प्रदेश 2 को पर्सा, त्यहाँका केही मानिसहरूको कुरा सुनौँ है त।
लग्नी माझी, वीरगंज हमनी के 32 नंबर घर बा।
यो स्वास्थ्य बीमा कार्यक्रम लिएर आएको छ अरे नि सरकारले यो जिल्लामा, तपाईँहरूलाई थाहा छ कि छैन?
हमनी के थाहा नहीं है, कुछो थाहा नहीं है हमनी के। हमनी के गरीब आदमी कथी जानता नहीं सर, कुछो ना जानता नहीं सर, सिर्फ खाए कमाए के, अब कुछो सुविधा नहीं है हमनी के।
तपाईँहरूको घरमा बिरामी पर्दा कति खर्च हुन्छ तपाईँहरूको?
कथी खर्चा होला, बेसी खर्चा होला, खर्चा ना पुगे से आदमी मर जाता। तो भल तो हम के बूढ़ा के ऑपरेशन भइल तो 1 लाख रुपया ब्याज पैसा लेके तो उ अथी कैले बानी सर, निमन भइल बा।
मेरो नाम केदार माझी हो।
सरकारले स्वास्थ्य बीमा भन्ने कार्यक्रम ल्याएको छ अरे नि, तपाईँलाई थाहा छ?
थाहा छैन।
स्वास्थ्य बीमा सर हमनी के थाहा नहीं है।
यो सामग्री चाहिँ हाम्रो साथी प्रवीण खड्का र अनिल तिवारीले पर्सा पुगेर तयार पारेर ल्याउनु भएको हो। उमाशङ्करजी,
प्रदेश नम्बर 2 को सन्दर्भमा
यो प्रदेश नम्बर 2 कै कुरा गर्दा पनि तपाईँ आफै पनि प्रदेश 2 कै हुनुहुन्छ, रौतहटको हुनुहुन्छ, प्रदेश 2 को अवस्थाबाट जानकारी हुनुहुन्छ होला होइन?
मेरो रौतहट। त्यसैको भन्दैछु म।
नेपालमा स्वास्थ्य सूचकमा सबैभन्दा पछाडि रहेको प्रदेश पनि हो र फेरि कर्णाली प्रदेश जस्तो दुर्गम पनि त छैन, पुग्न त सजिलै छ।
होइन, ठिक हो।